स्यालेरी आउने डे हुनुपर्ने हो, स्यालेरी आएको छैन। अनि हिजो हामीले पुरा छिकेछ पल्टाएको, तर साउले केही पनि छ हेर म। अनि hello everyone, welcome to my another vlog. धेरै पछि, एक हप्तापछिको भ्लग हो यो चाहिँ। अनि आज हाम्रो छुट्टी, दाइ र मेरो। दाइले कपडा धोइसक्नु भयो, जुत्ता पनि धोइसक्नु भयो, मेरो पनि धोइदिएछ। दाइले पाप बोक्नु भयो, यस्तो चाहिँ नगरे भए हुन्थ्यो होइन। सबै सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु, हामी पनि। अनि आज खासै प्लान छैन, हामी घुम्ने प्लान छैन, जस्ट खाने, बस्ने, सुत्ने, उठ्ने, अनि त्यही हो, रेस्ट गर्ने हो। आज चाहिँ त्यति साह्रो प्लानै छैन, हामी घुम्न नजाने भनेको। गर्मी छ अनि स्यालेरी आउने डे हुनुपर्ने हो, भोलि आउनुपर्ने हो, स्यालेरी आएको छैन, आज भोलि आउनुपर्ने। त्यही हो, रमाइलो भइरहेछ। कति के छ नेपालको खबर, के हुँदैछ केटा हो? अनि यहाँ हेर्दा थेट दाइले मेरो दुईवटा जुत्ता भिजाइराखेको, धोइदिनु भएछ सँगै। अनि दाइ, जस दाइ नभएको भए म केही गर्न सक्दैन थिएँ, त्यति चाहिँ हो क्या। किनभने सबै एभ्रिथिङ is दाइले हेल्प गर्नुभएको छ यहाँ आएर चाहिँ। अनि रमाइलो भएको छ। त्यस आफ्नै दाइ, दाइ नभए नि आफ्नै दाइ पाएको छु, अनि त्यसमा खुसी छु। नभए मैले केही गर्नु सक्दैन थिएँ होला यस्तो ठाउँमा, अनाकन्डा ठाउँमा। अनि एकअर्कामा हुनुपर्छ त्यति चाहिँ, किनभने परदेश हो, यति परदेशमा कोही हुँदैन। झन् हाम्रो त एरियामा त झन् कोही छैन, दाइ र म मात्रै हो। जे गरे नि ओके, ल let's go, अनि जाउँ घुम्नु यताउता, सबै दाइ र म हुन्छ। अनि हाम्रो यहाँ यसमा खै के फल्छ, यो स्याउ हेर, स्याउ फलेको थियो यहाँ, टुकुनै एउटा फल्या छ, फल्या छ, खानुपर्छ। यो धनियाँ, यो फिलिपिन्सवालाले रोपेको हो धनियाँ। यो बन्दा के के हो यस, अब सार्नुपर्ने, सारेर हिँड्छ। यो साग चाहिँ खाइसकेको छ यिनीहरूले कति छिटो। अनि यो चाहिँ के हो थाहा छैन। अनि हाम्रो गाउँ यस्तो छ, गाउँ चाहिँ ठुलो छ, तर के भन्छ, पातलो पातलो भएर अलिक टाढा टाढा मात्रै छ नि त, देखाउन मिल्दैन। हाम्रो गाउँ नेपालको जस्तो झुरुप्प एउटा गाउँ चाहिँ नहुँदो रहेछ। छन चाहिँ मेल्लै हुन्छ गाउँ, तर घरहरू डिफ्रेन्ट डिफ्रेन्ट, एकान्त एकान्तमा बस्ने क्या। जस पिसफुल खोज्छ नि त हामी पनि, अब पैसा कमाएपछि यताउता हुन्छ होला, तर यहाँ पनि गरिबीहरू छ। अनि यहाँ पनि गाउँहरू छोड्ने क्रम छ, मान्छे छैन, एकदम कम छ, किनभने छोराछोरी बाहिर, सबै बाहिर बस्छ। ओए बिरालोहरू, बिरालो चाहिँ टन्नै पाउने है। के ज्याकेट लाउनु भएको छ? हो, आज दुई तिनवटा फोटो चाहिँ खिच्नुपर्छ होइन। हाम्रो खिसुक्सा चाहिँ यस्तो छ, यहाँ जुत्ता चप्पल यहाँ राख्नुपर्छ होइन। यो सब आफ्नो ठाउँमै आफ्नो छ। मेरो चाहिँ ऊ माथि राखेको छ। ओए मेरो नयाँ छ जुत्ताहरू सबै। अनि यहाँ यिनीहरूले कपडा सुकाइरहेको छ। यो दुईवटा स्टुडेन्टहरू छ, कोरियन स्टुडेन्ट यहाँ प्र्याक्टिकलको लागि। अनि हामी चाहिँ यहाँ बसेर खानुपर्छ। यो राख्ने होइन, टेबल टेनिस खेले नि भयो, यहाँ राख्ने अनि यहाँ बसेर खाने है। अनि हमारा किचन, ओए कता हो, लाइट बालौँ न। हमारा किचन, वा कस्तो बवाल छ नि त। यहाँ हाम्रो खाना पकाउने, अनि यो ओभन भयो होइन, यो तताउने। अनि हेर यहाँ यो ग्यास, कस्तो बवाल छ नि त हाम्रो किचन। ए मासु भिजाइराखेको छ, फ्रिजमा राखेकोले यहाँ चाहिँ भिजाउनै पर्छ है, यहाँ नत्र हुँदैन होइन, भिजाइराख्नुपर्छ। अब खाना पकाएर खाने मात्र हो। आज हिजो हामी लास्ट ढिलोसम्म बस्यो, 2 बजीसम्म, 1-1.5, 1-2 बजिसकेको थियो म सुत्दा ओर्दा। दाइ त झन् कतिखेर सुत्नु भयो, तर निन्द्रा चाहिँ पुगेको छैन। म चाहिँ जति बेला सुते पनि 6 बजी 7 बजी चाहिँ उठ्छु उठ्छु। यहाँ हाम्रा यो वासिङ मेसिन होइन, मैले कपडा लगाइरहेको छु। अब यहाँ कपडा झिकेर सुकाउनु पर्छ। अनि हाम्रो रुम देखाउन चाहन्छु म आज। उता ल्याउनु भयो अर्को राख्ने, मेरो पनि कपडा झिक्नु पर्यो। यता चाहिँ अरू उनीहरूको रुम हो, यता फिलिपिन्सको, यता हाक्सेङको, अनि उतापट्टि एउटा खाली छ। अनि यो हाम्रो रुम, म सुत्ने यहाँ हो, तर बिजोग छ अहिले यहाँ धुन लागेको। अनि यो दाइ सुत्ने, यता कपडा राख्ने, मेरो दराज। अनि अब व्यवस्थित गरेर मिलायो भने त हुन्छ होइन, तर आज फुर्सदको बेला भएर धुनुपर्छ नि त यिनीहरू सबै। धुनको लागि चाहिँ एकदम मिलाइरहेको छौँ हामी। अनि सफा गरेर फेरि मिलाउँदा चिटिक्कै देख्छ ल। त्यस्तो नि होइन, हाम्रो जे गर्दा नि हुन्छ फ्री टाइममा चाहिँ होइन। तर अरू मान्छे हुँदा चाहिँ बोल्नु पाउँदैन, यताउता गर्नु पाउँदैन, त्यही भएर म प्रायः बोल्दैन नि त, यताउता गर्दिनँ।
त्यही हो कुरा। खै हो त्यो दिन त दाइ हान्सन जाने कि दाइ? के के ल्याउनु पर्छ आज? ठिक छ, सहज छैन त कपडा यसो लगाएर धुनु पर्दैन, मेहनत गर्नु पर्दैन। अब यो सिरक लाउने हो। आज हाम्रो सामानहरू किन्नुपर्छ। महँगो चाहिँ महँगो के भन्नु, महँगै हो, किनभने तलब अनुसार त ठिकै हो, तलब आएकै छैन, त्यही भएर महँगै लागिरहेछ। अब पहिलो महिनाको तलब आउँदैछ, किन मेरो चाहिँ ढिलो हुन्छ, हाम्रो चाहिँ 10 तारिक लेखाएको छ, त्यो एलसीमै लेखाएको हुन्छ, थाहा हुन्छ नि त कतिमा के गर्ने भनेर, त्यति बेला लेखाएको थियो। अनि त्यो अब यो महिना चाहिँ ढिलो जस्तो लाग्यो भने अर्को महिना चाहिँ ठिक हुन्छ, किनभने 10 तारिक अहिले गइसक्यो, अब अर्को 10 तारिक भने त एक महिना त हुने ठिक्क। ओहो हो हो, यसको 40 मिनट कि कति लाग्छ है ठ्याक्कै, मेबी 1 2 3। ओह ओए, अब खाना पकाउनु पर्ने हुन्छ। सफा गर्नुभयो दाइ जाँगरीलाई देखेर। क्लिप तर चेप्नी पर्दैन होला है। हावा चाहिँ राम्रो चल्छ भने चल्यो भने त उडाइन्छ। त्यही भएर यिनीहरूको एकदम के भन्छ हावा रहित हिउँ पर्छ, हिउँले अब थिच्ने खालको यताउता ठ्याक्क बनाउँछ होइन, सबै खालको सुविधा त कसम गाउँ गाउँमा यस्तो सुविधा छ, त्यही त मान्छे बस्छ नि। नेपालमा के सुविधै छैन यार, बल्ल बल्ल मान्छे बिरामी भयो भने कहाँ जाने, पढ्नु कहाँ जाने। यहाँ त प्रत्येक घरमा कार हो, कार सस्तो पर्छ होला। अनि यहाँको त अब हामी पनि यहाँको मात्रै कमाइबस्ने भने त मिलियनर हो, बवाल करोडौँ करोड कमाउँछ महिनामा। 21-22 लाख आउँदा त कति महिनामा करोड कति हुँदैन त, 4-5 महिनामा, 5 वर्षमा त धेरै करोड कमाउँछ त। नर्मल्ली यत्तिकै लाइफ जिउने हो भने होइन, यत्तिकै खाएर 1 लाख 1.5 लाख 2 लाखसम्म खाएर बचाउने हो भने यहाँको मिलियनर नै हो। ओइ बवाल हुन्छ नि। तर के भन्नु, नेपालमा कन्भर्ट गर्नै पर्यो, कन्भर्ट गर्दा 2 लाख हुन्छ, अनि 2 लाख भनेको नेपालमा खर्च त्यस्तै हुन्छ। अब के भन्छ, नेपालमा अब एकजनाले कमाएर टन्नै पालिनुपर्छ, अनि धेरै समाजै डिफ्रेन्ट छ नि त, त्यही भएर अलिक गाह्रो चाहिँ गाह्रो हुन्छ। त्यही हो, पढ केटाकेटी हो। नेपालबाट त्यस्तो महँगो कपडा नल्याऊ, म चाहिँ भन्छु। 2-4 महिना 5-6 महिना काम गरेर बरु यहीँको कपडा किन, काम गर्ने कपडा ल्याऊ। मैले त सबै काम गर्ने कपडा ल्याएको थिएँ, 500को दुईवटा टी सर्ट, 500को दुईवटा त्यो ट्र्याकहरू ल्याएको, गुड लाग्यो। त्यो चाहिँ मैले राम्रो डिसिजन लिएछु जस्तो लाग्छ होइन अहिले चाहिँ, किनभने धेरै राम्रो ल्याएर कामै छैन। यहाँ काम गर्न आउने हो एग्रीमा चाहिँ, मेनुमा त मेनुको त राम्रो हुन्छ, किनभने मेनुलाई त कपडा सपडा दिन्छ, अनि अरू कपडा घुम्नु पाउँछ। एग्रीमा चाहिँ प्रायः जस्तो घुम्नु नै पाउँदैन, घुम्नु पायो नि अब सुरु सुरुमा हिँड्ने कुरा भएन। ए हाम्रो खिसुक्साहरू कस्तो राम्रो छ नि त। खिसुक्सा नि हामीले तिरेको चाहिँ हुन्छ, खाना खिसुक्सा सबै तिरेको हुन्छ। त्यस्तै हो आजको डे, रमाइलो हुनेवाला छ। हामी चाहिँ चिकन खानु लागेको, हेर खाना खाने बेला चिकनको लेग पिस टक्क बनाउनु लागेको। दाइ चाहिँ क्यामेराम्यान त यस्तो ब्याक गरेर भ्लग गर्नु नि दाइ, ल ल यस्तो यस्तो गऱ्यो भनेर दाइलाई पनि भ्लग गर्नु सिकाउनु पुरा। दाइ खतरा के भन्छ, खतरा सेफ हो होइन, म चाहिँ रेडी बनाउने मात्रै हो, दाइले चाहिँ बवाल बनाउनुहुन्छ। अरे कुरै नगर्नु, छुट्टीको दिन गइसक्यो होइन, 1 बजिसक्यो। ए तेल धेरै लाग्यो। हेर चिकन टक्क खाने हो, अब सुत्ने हो। हिजोको छ्याङ उत्रिरहेको छैन, अर्को पनि छैन छ्याङ बेलुका मात्रै खाँदै।
छ।
काँक्रा दामी छ। अब दाइले बनाउनुहुन्छ चाहिँ म रेडी बनाइदिनु मात्रै हो। भयो होला। अहिले चाहिँ रेडी गरिदिने मात्रै हो, अनि दाइले चाहिँ पकाउनुहुन्छ। दाइ खतरा सेफ हो, नेपालको अति बवाल मासुदेखि लिएर बवाल बनाउनुहुन्छ। त्यही भएर अब दाइले चिकन लेग पिस केटा हो, यही रमाइलो छ। मासु अलिक सस्तो हो क्या, मासु एकैचोटि ल्याउँदाखेरि 600-700 लगभग 1000 पर्छ, तैपनि त्यो हामीलाई 3-4 दिन पुग्छ भने धेरै सस्तो हो। किनभने सागहरू अरू अरू तरकारी चाहिँ एकचोटि ल्यायो भने एकै छाकमा सक्छ, त्यही भएर महँगो पर्छ। त्यही भएर मासु जहिले मासु खान्छ हामी। अब दाइ कुकिङ गर्दै हुनुहुन्छ, रमाइलो छ नि दाइ? ओ दाइलाई चिन्ने, पुरा दाइलाई चिन्ने कोही छ भने भ्लगमा कमेन्ट गर्दा हुन्छ। दाइलाई चिन्ने है। दाइले 40 ल्याएर आउनुभयो होइन? होइन दाइ?
40 लिएर आएको यहाँ खै त।
दाइले 40 ल्यायो नि, विचार गरेर 40 लिएर आउनुभयो।
40 लिएर आएको, खादा उदा भए पाउँदैन।
यहाँ त त्यही हो, यहाँ चाहिँ त्यस्तै हो। अनि हिजो हामीले पुरा छिकेछ पल्टाएको, तर साउ एकदम भगवान् परेको छ, साउले केही भन्नु भएन, नभए मार्थ्यो उस्तै भए। दाइ चलाउने, म तल बसेर सिकाउने। दाइ तर आँटिलो दाइ, जे कुरा नि आँट गरिदिइहाल्छ। पुरा युट्युब हेरेर सिकेको हामीले, कोही थिएन, युट्युब हेरेर पुरा चलाइदिएको, ठिकै छ ठिकै छ, पुरा ड्रेनमा पसिरहेको। तर साउले केही भन्नु भएन, अलिकति घाटा लाग्यो। तर अब त्यस्तो त्यस्तै हो, के मनमा लियो केही भन्यो भने ठिक छ भन्नुभयो। अब पछि हेर्नुपर्छ यसको रियाक्सन, अहिले तत्कालीन केही थाहा छैन। चिसो हामीले मार्केटबाट चिसो सिसो ल्याएर टक्क चिसो खाँदैछौँ। खाना पकाइ बसाइसकेको छ है, खाने बस्ने। अनि एकछिनमा हानसान भन्ने ठाउँमा जान्छु, त्यहाँ चाहिँ आज खै के हुँदै रहेछ प्रोग्राम सोग्राम, ए रमाइलो गर्नुपर्छ आजको दिन भनेको। 1 बजिसक्यो, अब दिन जान टाइम लाग्दैन। कम मिठो बनाउनुहुन्छ दाइले। त्यही हो, अरू अपडेट केही छैन। अरू चाहिँ खाना खाएर गइसक्यो दुईवटा कोरियन, अनि फिलिपिन्सको चाहिँ खाना खाएर गइसक्यो। तिनीहरूको हेरेर ल्यापटपहरू कस्तो बवाल छ भने दामी हुन्छ यार। जे होस् सबै सुविधा के यहाँको बच्चादेखि लिएर सबैलाई दामी दामी चिज छ, जे पनि गर्न सक्यो त वाइल्ड गर्न सक्यो नि त त्यसो भए त। ओह यो पनि दामी हुन्छ है कोरियाको। यस्तो चिजहरू चाहिँ सबै फ्रोजन गरेर राखेर टक्क दामी बनाउँदैछ, अनि त्यही ल्याउने खाने, कति सजिलो छ क्या। नेपालमा पनि त्यो हुन्छ, सानो कुरा पनि प्याकिङ, सानो सानो बन्दा मुला आलु सबै प्याकिङ हो क्या। त्यो सिस्टम चाहिँ हुनुपर्छ जस्तो लाग्छ। अनि म चाहिँ यहाँ सिसन दाईको भ्लग हेरिरहेको छु। ल अब खाना खाने बेला भेट्छु है। लो हाम्रो चाहिँ खाना यहाँ तयार भयो होइन। यो दाईले कुकिङ गर्नुभयो। दाई खतरा छन्, बस्नु दाई, बस्नु नि बस्नु। अब हामी खाना खान्छौँ। अनि टिकटक लाइभमा पनि छ हेर म। अनि त्यही हो, आज खाना खाएर टक्क सुत्ने हो, अनि मात्रै घुम्न जाने है। मेरो भ्लग हेर्नु है, मनोज अन्जान छ, भरे भरे आउँछ, टक्क गएर सब्सक्राइब गर्नु त्यहीमा। अब हेर्नु होला आजको भ्लग बवाल छ, बवाल हुनेवाला छ, अझै गर्नु बाँकी नै छ। अनि हामी खाना खान्छौँ अब। दाईलाई चिन्ने कमेन्ट गर होइन, दाई फेरि हेर्छ भने 40 ल्याएर आएको नि। अरे कुरै नगर। अब हामी खाना खान्छौँ अनि त्यसपछि भेट। खाना खाएर पनि घुम्न जाने चाहिँ भनेको, तर 2-3 बजिसकेको थियो। अनि रुम सफा गर्नु पऱ्यो, यता यता गर्नु पऱ्यो, थकाइ पनि थियो। थकाइ नि मार्नलाई कहीँ गएन, सुत्यो उठ्यो, भर्खर उठेको। अनि त्यही हो, यस्तै हो, मोटिभेसन आफूमा आफूले लिनुपर्छ अनि केही कुरा गर्नुपर्छ। आजलाई भिडियो यति नै। सब्सक्राइब गर्नु नभुल्नु होला। आधा सधा सब्सक्राइबर गरे हुँदैन, तपाईँको एक सब्सक्राइबरले मेरो धेरै कुरा हुन्छ। त्यही भएर सब्सक्राइब, लाइक, सेयर अनि सबै कुरा गर्नु होला। आजलाई भिडियो यति नै। बाई।